अहिले पानी ल्याइदिनु भयो, कहाँबाट ल्याइदिनु भयो अरे?
ल्याइदिएँ त भाइ पानी मैले। सेलेङबुङबाट हो।
सेलेङबुङबाट नागरीमा
हजुर, 4 भुल्डुङ 5 भुल्डुङ।
5 भुल्डुङ।
हजुर।
होइन, यहाँ उहाँहरूलाई के गर्नुभएको थियो, सघाउनु भएको?
खानुको लागि पिउनु नि छैन, पानी पिउने भुल्डुङ जति सबै डढेछ नि त नानाको कि।
भनेपछि तपाईँहरूलाई त कसैले पो ल्याइदिनु पर्दो रहेछ पानी त, होइन?
हजुर।
केही पनि ल्याइदिएन, बरु पानी ल्याइदियो भने राम्रो।
हो, पानी ल्याइदिनु भयो नि।
हजुर, हौ त्यस्तै भन्छौँ हामी, केही चाहिँदैन, पानी चाहिँ चाहिन्छ हामीलाई भन्छौँ।
पानी कोसेली
हजुर
हजुर हजुर
चाहिँ पानी, बिस्किट परेन, खानेकुरा परेन।
हजुर, परेन नि।
हजुर, परेन।
बिस्कुट ल्याइदिएर के गर्नु, पानी छैन भने अड्किन्छ भाइ,
उसले अन्त गाडी
हजुर
पानी पिउनै पर्यो हो। बिचरा नानाहरूको दुःख हुन्छ पानीको हो। अन्त उसले भुल्डुङ जति जम्मै डढ्यो नानी, पानी खाने छैन भन्यो हो। भुल्डुङ ल्याइदिएँ, पोख्नु पानी ल्याइदिएँ हो।
पानीले भुल्डुङमा पानी हालिकन लिएर आएको उसले।
पानीको दुःख।
हजुर, कति भोलि ल्याइदिनु भयो अरे?
4 भुल्डुङ, ए 5 भुल्डुङ, सानोसँग
5 भुल्डुङ, 5 भुल्डुङ, सानो भुल्डुङ।
5 भोलि पानी ल्याइदिनु भयो है। यस्तो छ।
अन्त
त्यो। हजुर,
उसको भुल्डुङ जति जम्मै डढेछ नि त हिजो, यहाँ सकिएछ पानी हो।
सबै डढ्यो नि यहाँनिर।
अन्त पानी खाने पानी बोक्ने भुल्डुङै छैन हो।
हजुर,
अन्त पहिलादेखि हामीलाई थाहा थियो नि त यहाँ पानी छैन भनेर, पानी छैन, पानीको दुःख नानी।
उनीहरू पाहुनाहरू आउँथ्यो होइन, आयो 20 लिटर भुल्डुङ बोकेर चाहिँ धारा जान्थ्यो यिनीहरू पनि सबै पानी ल्याउनु तल, त्यसरी
हजुर
पाहुनाहरू पानी
हजुर, टाढो छ नि त भाइ फेरि पानी, यहाँदेखि तल गएर उकालो, यस्तो उकालो आउनुपर्छ पानी बोकेर
पाहुनाहरूको पनि पानी।
तपाईँ त सेलेङबुङबाट आउनुहुन्छ, तपाईँहरूतिर सुखै दुःख राम्रै छ होला पानी होइन?
बिचरा। हजुर, हाम्रोतिर पनि साह्रै हिउँदोमा त साह्रै दुःख हुन्छ नि नानी बहिनी भाइ, सुक्छ नि हाम्रो, तर त यस्तो दुःख चाहिँ हुँदैन, यतिको चाहिँ होइन।
यस्तो त होइन। तपाईँलाई कस्तो लाग्यो यहाँ नागरी फार्ममा आउँदाखेरि चाहिँ होइन, पानी सरकारले पानीको लागि यहाँ विचार गर्नुपर्ने स्थिति छ छैन रहेछ?
हजुर छ नि, यो त पानीको त पुरै स्थिति अब प्रब्लमै छ भाइ। म त सबैसँग पनि कुरा गर्छु, हाम्रो नागरी नानाहरूलाई पानी दिनु नि, यतातिर दिनुभन्दा भन्थेँ मैले हो। पानीको त पहिल्यैदेखि दुःख नि त हाम्रो नानाहरूलाई त। मसिनो नानी हुँदा नानाले तल खोलामा जान्थ्यो डोकोमा लुगा धुनु हो। पहिल्यैदेखिको दुःख हो यहाँ त, अहिले होइन नि भाइ, अहिलेदेखि पहिल्यैदेखि दुःख। मसिनो नानी हुँदाखेरि अब नानीहरू त कति लुगा फाटा हुन्छ, डोकोमा नानाले बोकेर लान्थ्यो धुनु हो।
हजुर,
दुःखै हो नि भाइ, पहिल्यैदेखि दुःख।
अहिले चाहिँ कसरी लुगा धुनुहरू
अहिले त अब लुगा धुनु खोलामै जान्छ, खोलामै जान्छ।
जानु पऱ्यो,
नानीहरू छ, छोरीहरू छ, कोही बेला यहाँ तल धारा खोला जान्छ, कोही बेला ग्यामा पनि पुग्छ लुगा पानी लुगा धुनु।
पानी ल्याउनु लुगा धुनु।
लुगा धुनु अब त्यो पिकनिक जस्तो पनि भयो, बेसी अब के केहरू बनाएर लग्यो खानु पनि भयो।
हजुर
अन्त लुगाफाटा थाक लुगाफाटा लग्यो, गाडी लग्यो।
गाडी अब यस्तो गाडी त्यो के निर्मल दाजुको गाडी थाहा छ नि होइन, ज्वाइँसँग गयो लुगा धुनु, ब्ल्याङ्केटहरू बोकेर, ठुल्ठुलो स्वेटर
हजुर।
किचन पोलेको देखाउँछ अरे हौ, बिहानलाई हेर्नु।
ज्याकेट।